दु:ख र पीडालाई पिठ्युँमा बोकेर ऋणको नाम्लो थाप्लोमा राख्दै आफ्नो घर परिवार अनि साथीभाइलाई बिदाईका हात हल्लाउँदै खाडीको चर्को घाममा पसिनाको खेती गर्न पुग्ने हाम्रा लाखौं नेपालीहरू ठगिएको कथा आज म सुनाउँदैछु। सुरुमा त आफ्नै पर्ने अलि हाई प्रोफाइलका नातेदारहरूबाट ठगिन्छन्, किनकि दुई चार रुपैयाँको लोभमा उनीहरूले हाम्रो बाध्यता र पीडालाई नियालेर हेरिदिँदैनन्। त्यहीँबाट सुरु हुन्छ परदेशीको ठगिने दिन। सबैभन्दा पहिला त पासपोर्ट बनाउनलाई बिहान भालेको डाकोभन्दा अगाडि गएर हजारौंको भिडमा लाइन बस्नुपर्छ। त्यति मात्र कहाँ हो र, एक कप तातो चिया खानलाई शरीरमा लगाएको सबै लुगाको गोजी छाम्न पर्छ। त्यतिसम्म निम्न आय भएकालाई त्यहाँ घुम्ने मेचमा बस्नेहरू भन्छन्, यो फोटो भएन, अर्को खिचेर आऊ। बल्ल तल्ल फोटो खिचेर त्यहाँ पुगियो। त्यसपछि फेरि अर्को ठूलो स्वर निस्कन्छ, खै यो फाइलमा एउटा कोठा नै छैन, अर्को भरेर आऊ। त्यसो गरेर जसोतसो पासपोर्ट त हातमा पर्छ, तर त्यतिले कहाँ धन कमाउने सपना साकार हुन्छ र। अब मेनपावरको साइनबोर्ड हेर्दै गल्ली गल्ली डुल्न पर्यो अनि बल्ल एउटा दलालको हातमा हाम्रो पासपोर्ट सुम्पिने दिन आउँछ। त्यहाँनिर चल्छ दोहोरी दलाल र एक युवकको, दाई कुन देशलाई भिसा कस्तो छ? दलाल, भाइ साउदी, कतार, दुबई, कुवेत कुन देश जाने? यो देशमा यस्तो काम छ, यति लाग्छ। युवा लामो सास फेर्दै भन्छ, दाई म यो देश जान्छु। दलाल, हुन्छ यति पैसा लिएर आऊ। त्यहाँबाट तय हुन्छ वैदेशिक रोजगारीमा जाने यात्रा। सिधा भाषामा भन्नुपर्दा पराई देशमा गुलामी गर्नुपर्ने दिन। एक युवा हरेक सपना बोकेर हातमा पासपोर्ट, काँधमा सानो खुकुलो झोला बोकेर एयरपोर्टको गेटबाट भित्र लाग्छ। त्यहाँनिर हुन्छ अर्को ठुलो लुटतन्त्र। आमाले भोक लाग्ने बेला खानु है भनेर पठाएको खाजा पनि त्यहीँ खोसिन्छ। त्यति मात्र कहाँ हो र, बाबाले दिएको आशीर्वाद अनि साथीभाइले दिएको शुभकामना पनि खोस्न खोज्छन् पापी दलालहरू। त्यत्तिकैमा यात्रा गर्छ काठमाडौँदेखि खाडी मुलुकसम्मको ठुलो जहाजमा। सब थोक त्यागेर विदेशीको परदेशीलाई कहाँ सुख छ र? खान, बस्न अनि नयाँ ठाउँमा काम गर्न धेरै कठिनाई हुन्छ। दिनहरू गुज्रदै जाँदा बल्ल तल्ल दैनिकीमा सुधार हुन थाल्छ अनि जसको ओठमा केही खुसीका मुस्कानहरू देखिन्छन्। त्यसपछि तिनै परदेशी जो हजार ठक्कर खाएर सपनाको सहरमा पसिनाको खेती गर्न पुगेका छन्, उनीहरूमाथि नै च्याउसरी उम्रिएका युट्युबर र सामाजिक अभियन्ताहरूको नजर पुग्छ अनि थाल्छन् गाउँ गाउँ, टोल टोल र घर घरमा बिरामी खोज्न। केही आफूलाई वरिष्ठ पत्रकार अनि सामाजिक अभियन्ता सम्झिने महाशयहरू। अनि सुरु हुन्छ इमोसनल ब्ल्याकमेल। परदेशमा बसेर नेपालको ताजा समाचार पढ्न अनि 12 घण्टा खलखल बगाएको पसिनालाई केही मनोरञ्जनात्मक कार्यक्रमहरू हेरेर सुकाउन कसलाई मन लाग्दैन। तर अहिले ताजा समाचारको ठाउँमा सबै झुटा समाचारहरू छापिन थालेका छन्। रमाइलो कार्यक्रमहरू हेर्न मिल्ने युट्युबमा सबै सहयोग गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै गोहीको आँसु देखाउनेहरू मात्र भेटिन्छन्। यसरी सहयोग माग्ने युट्युबरहरूको लर्को लागेको छ यति बेला। गाउँ गाउँमा पुग्यो, बिरामी खोज्यो अनि केही नौलो प्रतिभा भएका व्यक्तिलाई खोज्यो अनि क्यामेरामा कैद गर्यो गोहीका आँसु देखाउँदै एउटा दृश्य। यसरी गरिब दुखीलाई सहयोग गर्नु त ठिकै हो, तर यहाँ सहयोगको नाममा मात्र परदेशीलाई बलिको बाख्रो बनाइन्छ। गोहीको आँसु झार्दै सहयोगको भिख माग्यो अनि तिनै परदेशीको पैसा लगेर पीडितलाई दियो अनि युट्युबबाट आउने लाखभन्दा बढी आफ्नो खल्तीमा भर्यो। बिचरा 12 घण्टा खाडीमा पसिना बगाएर बेलुका कोठामा आएपछि 2 घण्टा युट्युब खोल्ने परदेशीलाई के थाहा हामीलाई हतियार बनाएर लाखौँ कमाउँदैछन् भनेर। जसले सुक्खा रोटी खाएर ऋण तिर्ने पैसाको जोह गरेको हुन्छ उनीहरूको मन पनि पगालिदिन्छन् गोहीको आँसुले अनि सहयोग गर्न मन लाग्छ र आफूलाई महिनाभरिको खर्च भनेर छुट्याएको केही रकम सहयोग स्वरूप ती युट्युबर महाशयहरूलाई पठाउँछ। त्यति मात्र कहाँ हो र, केही राहत मिलोस् भनेर ती महाशयको भिडियो आफ्ना साथीभाइ सामु सेयर गर्छ। तर विडम्बना, त्यही एउटा परदेशीको पसिना चुसेर आफूलाई गरिब दुखीको हिरो सम्झिन्छन् महाशयहरू। यी महाशयहरूले मात्र परदेशीलाई हतियार बनाउँछन्, किनकि विकसित मुलुकबाट उनीहरूको भिडियो हेरिँदा अलि धेरै डलर झर्दो रहेछ। महाशयहरूको सोचलाई सलाम छ। उता परदेशीको पैसाले सहयोग पनि भइहाल्यो, यता लाखभन्दा बढी युट्युबबाट आफ्नो खल्तीमा नि परिहाल्यो। यति गरेर मात्र कहाँ पुग्छ र यी महाशयहरूलाई? नाम र इज्जत पनि चाहियो। कसैले विभिन्न अनलाइन पत्रिकाहरूमा गरिब दुखीको हिरो भन्दै आफ्नो समाचार आफै छाप्छन् अनि कसैले एउटा भिडियोमा 50 चोटि लाइक, कमेन्ट, सेयर र सब्सक्राइबको भिख माग्छन्। यति भनेपछि त बुझ्नुभयो होला महाशय म कसको कुरा गर्दैछु। यति भनिरहँदा सबैलाई दोषी भन्न खोजेको चाहिँ पक्कै होइन। केही मात्रामा खोजमूलक पत्रकारिता गरेर राम्रो सन्देश बाँड्न दिनरात लागि पर्नेहरू पनि छन्। कैयन उदाहरणीय कामहरू पनि भइरहेका छन्। जो बेसहारा छन् उनीहरूले केही राहत पाएका छन्। जसको आर्थिक अभावले जिन्दगी नै अन्धकार बनेको छ, ती व्यक्तिहरूले उज्यालो संसारमा बाँचेको महसुस गरिरहेका छन्। तर जसले गोहीको आँसु देखाएर हात खुट्टा ढोगेर समाजसेवी बन्न खोजिरहेका छन्, आफ्नो भ्युज बढाउन र डलर छाप्नलाई गाउँ गाउँ गएर बिरामी खोज्दैछन्, तिनीहरूका लागि तयार पारिएको सामग्री हो यो। भित्र एउटा भिडियो, थम्बनेल र हेडलाइन अर्कै हुन्छ। अरे यार, आजको पिँढीले यस्तो गरेपछि बिचरा भर्खरै सिक्दै गरेकाहरूले के कस्तो शिक्षा लिने? सबै फुर्सदिला कहाँ हुन्छन् र महाशय, हजुरको जस्तो मसला भर्नलाई। खाँडीमा 12 घन्टा बालुवाको थुप्रोमा पसिना बगाएर दुईचोटि मोबाइलमा नजर पुर्याउने बिचराहरूलाई हेडलाइन र थम्बनेलमा मसला भरेर गोहीको आँसु झार्दै हतियार नबनाउनुहोस्। उनीहरू आफै पीडित छन्। गोहीको आँसु देखाएर पसिना नचुस्नुहोस्, मेरो बिन्ती छ।
लुट्न सके लुट कान्छा लुट्न सके।